पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दीनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। परमधामको
आनन्दै आनन्द,
परमधामको
भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हृदयारविन्दे
भवं भवानी सहितं नमामि। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
इन विध साथ जी जागिए बताए देवर जीवन।
इन विध साथ जी जागिए बताए देवर जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवताना।
श्यामा श्याम जी साथ जी जित बैठे चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
साली नदी भूमि आनन्द आनन्द।
साली नदी भूमि आनन्दै आनन्द।
परम आनन्द।
बन्दो सतगुरु चरण को करु धन प्रेम प्रणाम। अशुभ हरन मंगल करन श्री देवचंद्र जी ना। बोले श्री सतगुरु महाराज की जय। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। तेरे बिन मन में समाए ना कोई, तेरे बिन मन में समाए ना कोई, लगन का दीपक जलाए न कोई, लगन का दीपक जलाए न कोई। तू ही मेरी किश्ती, तू ही तो किनारा, तू ही मेरी किश्ती, तू ही तो किनारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। तेरे रास्ते से हटाती है दुनिया, तेरे रास्ते से हटाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया, इशारों से मुझको बुलाते हैं दुनिया। ना देखो मैं जग का झूठा सहारा, ना देखो मैं जग का झूठा इशारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा।
तेरे नाम का गाना गाता रहा हूँ, तेरे नाम का गाना गाती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं। तेरा नाम मुझको है प्राणों से भी प्यारा, तेरा नाम मुझको है प्राणों से भी प्यारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा।
कहीं छूट जाए न दामन तुम्हारा, मेरे सतगुरु मुझको देना सहारा। हे सद्गुरु महाराज, हजुरको कृपा, हजुरको सहाराले नै आज जसरी एक सन्तान जन्मिने बित्तिकै ऊ बोल्न, हिँड्न अनि वस्त्र पहिरिन अनि उठ्न अनि भोजन ग्रहण गर्न सक्दैनन्, त्यो बालकलाई माता र पिताको सहायताले मात्रै ऊ हुर्किन सम्भव हुन्छ। त्यस्तै गरेर परमात्माको सद्गुरुको कृपा बिना हामी परमधाम देख्न सम्भव हुँदैन। परमात्माको कृपा बनिरहनु पर्दछ, तब मात्रै हामीलाई परमात्माको कृपाले नै हामीलाई यो कृपाबाट नै हामी परमात्मालाई साक्षात्कार गर्न सक्दछौँ। त हिजोको प्रसङ्गमा प्रकट बाणी हजुरले श्रवण गरिरहनु भएको छ। महाप्रभु प्राणनाथजीको बाणी, नैनकी पावमे पलमी सारत कै कोट ब्रह्माण्ड उपजत खपत। करोडौँ ब्रह्माण्ड उत्पत्ति र प्रलय हुँदछ भने अक्षर ब्रह्मको आँखाको झिमिकमा हुँदछ। त्यसैले कोट ब्रह्माण्ड नजरमे आवे, क्षणमे देखके पलमे उदावे, करोडौँ ब्रह्माण्ड 19 निमेष ब्रह्माण्ड उदय प्रलयाभ्याम। एक पटक भगवान नारायणले सोध्नुहुँदछ, यो सृष्टि कसरी संरचना भयो? श्री स्वस्थानी कथामा आउँछ, म यो नारायण भगवान, मेरो नाम नारायण भनेर त मैले आकाशवाणीबाट पाएँ, यो ब्रह्माण्ड कसरी संरचना भयो होला? मैले पनि यो ब्रह्माण्डलाई फेरि सृष्टि सुचारू गर्न पाए हुन्थ्यो भनेर श्वास श्वास जप्नुभयो। एक महिना एक दिन र एक वर्ष नभएर, एक दिन एक महिना एक वर्ष नभएर, 10 वर्ष 100 वर्ष नभएर 1000 वर्षसम्म तपस्या गर्नुभयो कि मैले यो सृष्टिलाई संरचना गर्न सकौँ भनेर। अनि ब्रह्माजीले पनि म यो नाभि कमलबाट म कसरी उत्पत्ति भएँ भनेर ब्रह्माजी त्यो कमलको फुलबाट फुलभित्र भित्र भित्र प्रवेश गरेर हजारौँ वर्ष खोज्नुभयो ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजीले। र उहाँले पनि कैयौँ तपस्या गर्नुभयो सृष्टि संरचनाको लागि। भगवान श्री नारायणले संरचना गर्ने क्रममा पहिलो दिनमा पहिलो पटक सनकादिक, दोस्रोमा वराह, तेस्रोमा नारदजी, चौथोमा नरनारायण, पाँचौँमा कपिलदेव, छौमा दत्तात्रेय, सातमा यज्ञदेव, आठमा ऋषभदेव, नौमा नाभि, दसमा कच्छ र 11मा मत्स्य, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नृसिंह, 15मा वामन, 16मा परशुराम, 17मा वेदव्यास, 18मा भगवान श्री राम र 19मा भगवान श्री बलराम, 20औँमा भगवान श्री कृष्ण, हंस र हयग्रीव गरेर 22 अवतार, कल्की बुद्ध गरेर 24 अवतार सृष्टि गर्नुभयो।
उहाँको श्वासबाट चार वेद उत्पत्ति भयो। नारायण भगवानको परेलाबाट दिनरात उत्पत्ति भयो। भगवान नारायणको आँखाबाट सूर्य नारायणको उत्पत्ति भयो। भगवान नारायणको दाँतबाट यमराजको उत्पत्ति भयो। भगवान नारायणको छालाबाट वायुदेव उत्पत्ति भयो र भगवान नारायणको हातबाट इन्द्रदेवको उत्पत्ति भयो। पाउबाट भगवान विष्णुको उत्पत्ति भयो। मनबाट चन्द्रमा उत्पत्ति भयो। बुद्धिबाट नै ब्रह्माजीको उत्पत्ति भयो। चित्तबाट वासुदेव भगवान उत्पत्ति भयो। अहम अन्तस्करणबाट शिवजीको उत्पत्ति भयो। हुन त कतिपय भक्तहरूले भगवान शिवजीको उत्पत्तिको विषयमा उहाँको माता पिता नभएको प्रसङ्ग बताउनुहुन्छ, तर यहाँ रुद्रको रूपमा उहाँको अवतार भयो। त्यसैले त ब्रह्मा विष्णु रुद्र रुद्र पनि अनेक हुनुहुन्छ, शिवजी पनि अनेक हुनुहुन्छ, शङ्कर भगवान पनि अनेक हुनुहुन्छ र एक मात्रै हुनुहुन्न। गणेश भगवानलाई पनि एक शिर चाहिँ शिवजीले छेदन गर्नुभएको छ, एक शिर चाहिँ शनिले छेदन गरेको छ। त्यसरी कल्पान्त कल्पान्तको कथाहरू आउँदछ सुन्दर साथ भक्त समुदाय। र यहाँ अक्षर ब्रह्मले सृष्टि कसरी गर्नुभयो भन्दा स्वयं पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्णले एक दिन ब्रह्म आत्माहरूलाई अक्षर ब्रह्मको दर्शन दिलाइदिनुभयो र दर्शन प्राप्त गरेपछि स्वरूप एक लीला द्वय कसरी भयो? हजुरको स्वरूप एक छ, अक्षर ब्रह्म र हजुर एक हुनुहुन्छ, अनि अक्षर ब्रह्मको लीला चाहिँ के हो भनेर सोद्धा श्री कृष्ण परमात्मा श्री राजीले अक्षर ब्रह्म बाल लीला गर्दछन्, म किशोर लीला गर्दछु। मेरो र उनको स्वरूप एउटै हो, किनकि मेरो स्वरूप चाहिँ मेरो अङ्ग नै हो, सत अङ्ग नै अक्षर ब्रह्म हो। म चिद अङ्ग स्वरूप हुँ र श्यामाजी मेरो आनन्द अङ्ग हो र तिमीहरू आनन्दको अंश स्वरूप हो भनेर आनन्दको अंश स्वरूपलाई मानेर श्यामाजी न अङ्ग हो, सुन्दर साथ बनिएको हो भनेर बताउनु भएपछि कुतस्तएव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पूरित मानसा तलीला दर्शनात् कृत कृष्ण कृता गृहाद वर्तमानम कृताञ्जलि। कृष्णको दर्शन गर्नको लागि अक्षर ब्रह्म सधैँ नित्य नित्यं प्रयाति परम प्रेम पूरित मानसा, मनको इच्छा र आकांक्षा राखेर तीव्र रूपमा सधैँ अक्षर ब्रह्म दर्शन गर्न 9 लाख कोष पर हिँडेर अक्षरातीतको दर्शन गर्न जानुहुन्थ्यो। अक्षरातीत मेतदि यस्मिन् नान्य वर्तते अलौकिक परम धाम तस्मात् अक्षर मुच्यते। त्यो अलौकिक परम धामको दर्शन गर्नको लागि अक्षर ब्रह्म अक्षरातीत धाममा प्रवेश गर्नुहुन्थ्यो अक्षरातीतको दर्शन गर्नलाई। तर ब्रह्म आत्माहरूले कहिले पनि अक्षर ब्रह्मलाई देख्दैन थियो। तर परमात्माले एक दिन मनमा लिनुभयो, एक पातशाही अर्शका दूजा बाहिदत्त ईशक ये देखलाउन रूह को पहले दिल में ले हक, पहले लै हक के दिल में पीछे आए माहे नूर, ता पीछे हादी रूहन में यो कर हुआ जहुर। अक्षर ब्रह्मले मनमा लिनुभयो, लिएपछि अक्षर ब्रह्मलाई खेल देखाउने मनमा परमात्माले लिनुभयो। त्यसपछि अक्षर ब्रह्म निदाउनुभयो। निदाएपछि ब्रह्म आत्माले अक्षर ब्रह्मको दर्शन प्राप्त भयो। पहिला अक्षर ब्रह्मको दर्शन भयो, त्यसपछि अक्षर ब्रह्मलाई निन्द्रा फरामोसी दिनुभयो। ब्रह्म आत्माको खुल्दुली भयो। हजुर जस्तै पुरुष को हुनुहुन्छ भनेर सोधेपछि मेरै स्वरूप हो, तर बाललीला गर्ने हो। त्यसो भए बाललीला हेर्ने उत्सुकता ब्रह्म आत्मामा जाग्यो अनि अक्षर ब्रह्म निदाउनु भयो, भगवान नारायण हुनुभयो। नारायण भगवान नै अक्षर ब्रह्मको स्वप्नको शरीर हुनुहुन्छ। र भगवान नारायण उत्पत्ति भएपछि 24 अवतार उत्पत्ति भयो। त्यसै गरी ब्रह्माजीले मानसिक पुत्रहरू उत्पत्ति गर्नुभयो, 10,000 ऋषिमुनिहरू उत्पत्ति गर्नुभयो र त्यसमा दक्ष प्रजापति अनि पुलह लगायत कश्यप ऋषि लगायत सबै ऋषिहरू उत्पत्ति गर्नुभयो। तर कसैले पनि विवाह गर्न उत्सुकता थिएन। मनु महाराजलाई दायाँ हात मनु महाराज, बायाँ हातबाट शतरूपाको उत्पत्ति भयो। त्यसपछि विवाह गराइदिनु भयो। उत्तानपाद प्रियव्रत राजाको उत्पत्ति भयो। त्यसै गरेर दक्ष प्रजापतिले आफ्नो कन्याहरूलाई दान गर्ने क्रममा आज 33 कोटी देवी देवताको विवाह भयो। शिवजी र सतीको विवाह भयो। छल कपटले विवाह गरेको हुनाले सतीले घरमा पुगेपछि घर पनि झोपडी घर कैलाशमा लिएर जाँदा कैलाशमा हेर्दा त झोपडी घर छ। हुन त सतीको परीक्षा लिनुभयो शिवजी, एकछिन विश्राम गर्छु भनेर निदाउनुभयो। सतीले घर सरसफाइ गर्ने क्रममा कैयौँ भोको बसेर बिताउनुभयो, रात दिन रात भोकै बस्नुभयो। शिवजी बिहान जागा भएपछि त्यसै बेलामा शिवजी जागा हुँदा त हे देवी, तिमीले यति धेरै समय सेवा गर्यौ मेरो, तिमीदेखि म प्रसन्न भयौँ, यो घर भत्काइदेऊ भनेपछि सती रुन थाल्नुहुन्छ। नभएको घर, एक त तपाईँ बुढो अवस्था, त्यसमाथि म नाबालक, मैले कसरी घर चलाउने, घरै भट्काउनु भन्नुहुन्छ हजुरले भनेपछि होइन भत्काएर हेर न भनेर घर भत्काउन लगायो त त्यहाँ स्वर्ण दरबार दिनुभयो। सती प्रसन्न भए। सतीले धेरै खुसी भएर त्यो दरबारमा आनन्दित पूर्वक रहनुभएको प्रसङ्ग आज स्वस्थानी कथामा हजुर श्रवण गर्नुहुन्छ। आउनुहोस् हामी आज सृष्टिको प्रसङ्गमा भागवतमा होस्, स्वस्थानी कथामा होस्, तारतमबानीमा होस्, यहाँ तारतमबानीमा महाप्रभु भन्नुहुन्छ कि नैन की पलमे पावमे पलमे इसारत कैकोट ब्रह्माण्ड उपजत खपत। जुन परमात्मा अक्षरातीतको अंश स्वरूप अक्षर ब्रह्मको नैन के पावमे भनेको पाव भनेको कति भन्दा हामी आँखा एकचोटि झिमिक्क गर्दा 4 पाउ हुन्छ। एकचोटि झिमिक्क गर्दा 4 पाउ हुन्छ भने त्यो एक पाउलमा करोडौँ ब्रह्माण्ड उत्पत्ति र प्रलय भएको हुनाले जन्मान्तर सहस्रेषु हजारौँ वर्षको हजारौँ जुनीको उत्पत्ति र प्रलय अक्षर ब्रह्मले गरिरहेको हुन्छ। त्यसैले ब्रह्माण्ड उदावे अर्श कंकरी, परमधामको एक कण बालुवाले 14 लोक ब्रह्माण्डलाई प्रलय गराइदिन्छ। त्यस्ती धेरै शक्ति परमधामको छ भने आज इत खेल पैदा इन रवेश त्रैलोकी ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु रुद्रको पनि उत्पत्ति नै भएको हो। त्यसैले त देवी भागवतमा अहम ब्रह्मा अहम विष्णु शिवहम इति मोहिता नाजानु वयम धातु परम वस्तु सनातन। यो ब्रह्माण्ड कसरी संरचना भयो भन्ने विषयमा ब्रह्माजी, विष्णु भगवान र शिवजीको उत्पत्ति, इन्द्र, रुद्र, नक्षत्र र ब्रह्माण्डमा धेरै प्राणीहरूको उत्पत्ति भएको बारेमा यहाँ वर्णनहरू आउँदछ। र आज भगवान नारायणको छातीबाट धर्म उत्पत्ति भयो, पिठोबाट अधर्म उत्पत्ति भयो, काने गुजीबाट मधुर कैटभ उत्पत्ति भयो र अनि भगवान नारायणको हाँसोबाट माया उत्पत्ति भयो, भगवान नारायणको रौँबाट जङ्गलहरू उत्पत्ति भयो। त्यसैले सबै चिज यावत चिज उत्पत्ति भएको भगवान नारायणबाट हो। नारायण भगवान भनेकै अक्षर ब्रह्म हो र अक्षर ब्रह्म यामे महाविष्णु मन मनथे त्रिगुण ताथे थिरचर सब उत्पन्न। यामे महाविष्णु, महाविष्णु भनेको आदि नारायण भगवान। आदि नारायणबाट शेष नारायण उत्पत्ति भयो, शेष नारायणबाट पनि त्रिदेव ब्रह्माण्ड उत्पत्ति भयो, त्रिलोकीनाथहरू उत्पत्ति भयो। त्यसैले एक नारायण पातालमा हुनुहुन्छ, एक नारायण सासुने धामभन्दा माथि हुनुहुन्छ। त्यसैले आदि नारायण, शेष नारायण, नारायण, विष्णु भगवान धेरै भिन्न हुनुहुन्छ। शेष नारायण पातालमा बस्नुहुन्छ, आदि नारायण 700 धाम यानि नारायण भगवानको लोकमा अनिरुद्धको रूपमा बस्नुहुँदछ। भगवान नारायण बस्नुहुने ठाउँलाई आदि नारायणको लोक भनेर जान्दछ भने आदि नारायणबाटै हिरण्य गर्भ नारायण, जो आदि नारायणबाटै हिरण्य गर्भ नारायण, आदि नारायणबाटै शेष नारायण, आदि नारायणबाटै भगवान विष्णुको उत्पत्ति भएको छ। त्यसैले महाविष्णु सहस्त्राणि महाशम्भु शतानि च नेत्र ब्रह्मण्य मे वास्य तदम क्षर क्षर। अक्षर ब्रह्मको एक झलकमा नै परब्रह्म परमात्मा यानि अक्षरातीतको एक अंश रूपी अक्षर ब्रह्मको आँखाको झिलिकमा करोडौं ब्रह्माण्ड उत्पत्ति र लय हुने भएको हुनाले कोट ब्रह्माण्ड नजरमे आवे, छिनमे देखके पलमे उदावे। कई विध खेल प्रकृति आप अपनी इच्छा सो प्रकृत। कयौं प्रकारको इच्छा उत्पत्ति भएको छ ब्रह्म आत्मालाई। खेल हेर्ने इच्छा, माया हेर्ने इच्छा, काम क्रोध लोभ मोह ईर्ष्या द्वेष हेर्ने इच्छा जागरुक भएपछि परमात्माले हामीलाई संसारमा पठाउने इच्छा गरिसकेको थिएन, तर पनि ब्रह्म आत्माहरूले संसार हेर्ने चाहना राख्ने बित्तिकै संसार उत्पत्ति भयो। भइसकेपछि हामी यहाँ धरतीमा आयौँ र आज यहाँ धेरै प्रकारको लीला खेल परमात्माले हामीलाई दया गरिराख्नु भएको छ र हामी परमात्माका अनुयायी हौँ। हामी संसार सृष्टिभित्र परिरहेका छौँ। यो संसार त सृष्टि, शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, यो शून्य सृष्टिमा छौँ हामी, रितो पिंजरामा छौँ हामी। हामी यो रितो पिंजरामा जसरी पन्छी बसे जस्तै हाम्रो यो शरीर रूपी पिंजरामा परमात्मा आएर बस्नुभएको छ, हाम्रो आत्मालाई सञ्चालन गरिराख्नु भएको छ। त्यसैले शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?